स्वागत छ सम्पूर्णमा साथीहरू। आज म तपाईहरुको अगाडि तीनवटा कम्पनीहरू जुन कि भर्खरै आइपिओ लिस्टिङ गरेर नेप्सेमा कारोबार भइरहेको छ, त्यो रहेको छ Nepal Micro Life Insurance Company Limited, Crest Micro Life Insurance Company Limited र Om Mega Shree Pharmaceuticals Company Limited। यी तीनटै कम्पनीहरूको अहिलेको मार्केट अवस्था कस्तो रहेको छ, यिनीहरूको मार्केट प्राइस कति पुग्यो र कतिसम्म पुग्न सक्छ र अहिलेसम्म कति किता कारोबार भयो र यसको डिमान्ड एन्ड सप्लाई के कस्तो चलिरहेको छ, यी सम्पूर्ण अपडेट म यसै भिडियोमा अगाडि दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र भिडियोलाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै नयाँ नयाँ र ताजा ताजा आइपिओ र एफपिओको न्युजहरू तपाईहरुको अगाडि ल्याउने गर्दछु। र साथै अब जेठ महिनामा आउन लागेको सर्वसाधारणहरूको लागि खुलाउन लागेको आइपिओको सम्पूर्ण अपडेट लिएर उपस्थित भइसकेको छु। भिडियोलाई ढिला नगरिकन आउनुहोस्, भिडियोलाई अगाडि बढाउँ। पहिलो रहेको छ Nepal Micro Life Insurance Company Limited। कम्पनीको अहिले 22औं दिनसम्म पोजिटिभ सर्किट हान्दै अहिले मार्केट प्राइस भने 2457 रुपियाँ चलिरहेको छ। कम्पनीमा 22औं दिनसम्म आइपुग्दा कम्पनीमा 24 गुणाभन्दा बढीले नाफा भइसकेको छ। 1000 रुपियाँ लगानी गर्नेले 24,000 जति नाफा कमाइसकेका छन्। र अब यसमा अगाडि कसरी कारोबार हुन्छ र अगाडिको मार्केट कस्तो हुनेछ, यी सम्पूर्ण अपडेटहरू हेर्नका लागि हामीहरूले मार्केट डेप्थ र कारोबार र सप्लाईलाई हेर्नुपर्ने हुन्छ। जसरी हामी हेर्ने हो भने अन्तिम दिनसम्मको यसको कारोबार हेर्ने हो भने यसमा जम्मा सप्लाई भने 29,180 किता कारोबार भएको थियो, जुन कि अहिलेसम्मकै धेरै किता कारोबार हो। र यसमा अझ पनि कति माथि जान सक्छ भन्ने अनुमान गर्न सकिँदैन, किनभने योभन्दा अगाडि आइपिओ लिस्टिङ गराएर कारोबार गरिरहेको Guardian Micro Life Insurance Company लिमिटेडको आइपिओमा 22औं दिनसम्म आइपुग्दा लाखौँ किता कारोबार भइसकेको थियो। र त्यही अनुसारले हेर्ने हो भने नेपाल माइक्रो फाइनेन्स कम्पनी लिमिटेडको आइपिओ भने गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको सप्लाईभन्दा एकदमै न्यून रहेको छ र यसको अझ पनि माथि जान सकिन्छ कि भन्ने अनुमान गर्न सकिन्छ। तर मार्केटको कुनै पनि ठेगाना हुँदैन, कतिमा पनि सप्लाई धेरै आउन सक्छ र सप्लाई आइसकेपछि तपाईँहरू आफ्नो डिसिजन लिनुहोला साथीहरू। अहिले मार्केट प्राइस भने 2457 रुपियाँ चलिरहेको छ। र दोस्रो रहेको छ Crest Micro Life Insurance Company Limited। Crest Micro Life Insurance Company Limited पनि अहिले 20औं दिनसम्म पोजिटिभ सर्किट लगाउँदै अहिले चाहिँ मार्केट प्राइस अन्तिम दिनसम्मको कारोबार अनुसार 2031 रुपियाँ चलिरहेको छ। अन्तिम दिनको कारोबार भने वैशाख 28 गते आइतबारको दिन थियो। यसको अन्तिम मूल्य भने अहिले 2031 रुपियाँ चलिरहेको छ। जुन 20औं दिनसम्मको यो पोजिटिभ सर्किट लगाउँदै आएको यो चाहिँ कम्पनीको चाहिँ सप्लाईको बारेमा कुरा गर्दाखेरि अहिलेसम्मकै उच्च कारोबार यसको चाहिँ आइतबार भएको थियो, 3320 किता कारोबार भएको थियो। र यसको अझै पनि प्राइस माथि जान सक्छ भन्ने हामी अनुमान गर्न सक्छौँ, किनभने नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको अहिले चाहिँ 2400 भन्दा माथि चलिरहेको छ, जुन कि 22औं दिनसम्मको कारोबार हो। र अहिले चाहिँ यसमा 20औं दिनसम्मको कारोबार हेर्दाखेरि 2031 रुपियाँ चलिरहेको छ र सप्लाई भने निकै थोरै रहेको छ, 3320 किता। र अब यसमा हामीहरू हेर्न सक्छौँ, यसमा पनि सप्लाई र डिमान्डको अनुसार यसमा हामी आफ्नो डिसिजन लिन सक्छौँ। यसमा के कस्तो डिमान्ड र सप्लाई चल्छ, सप्लाई यदि धेरै नै आइदियो भने यसमा पनि हामी यसमा आफ्नो डिसिजन लिनुपर्ने हुन्छ। यदि सप्लाई थोरै सप्लाई आउँदै गएपछि यसको मार्केट प्राइस भने बढ्दै जान्छ र सप्लाई बढ्दै गएपछि यसमा चाहिँ अलि मार्केट झर्ने सम्भावना बढ्दै गइरहेको हुन्छ। तर अहिले त्यति धेरै किता कारोबार नभएकोले अहिले यसको प्राइस माथि नै जान सक्छ भन्ने अनुमान गर्न सकिन्छ। र यसमा चाहिँ डिसिजन चाहिँ तपाईँहरूले आफ्नो लिनुहोला, कम्पनीको सेयरलाई होल्ड गर्ने हो कि सोल्ड गर्ने हो भन्ने सम्पूर्ण तपाईँहरूको हातमा छ र तपाईँहरू आफ्नो डिमान्ड सप्लाई हेरेर यसमा डिसिजन लिनुहोला। र अर्को कम्पनी रहेको छ ओमेगा श्री फार्मास्युटिकल्स कम्पनी। यो कम्पनीको यो दुईटै कम्पनी पछि यसको चाहिँ लिस्टिङ भएको थियो, जसको मार्केट प्राइस अहिले अन्तिम दिनसम्मको कारोबार अनुसार यसको मार्केट प्राइस भने अहिले 478 रुपियाँ चलिरहेको छ। भर्खरै यो चाहिँ 6 दिनसम्म पोजिटिभ सर्किट लगाउँदै अहिले चाहिँ मार्केट प्राइस भने 478 रुपियाँ चलिरहेको छ। र यसको सप्लाईको बारेमा कुरा गर्दाखेरि अन्तिम दिनको सप्लाई भने 220 किता मात्र रहेको छ साथीहरू, र अझै माथि जान सक्ने सम्भावना प्रबल रहेको छ। त्यसैले यो कम्पनी चाहिँ अझ होल्ड गर्न सकिन्छ।
र यो कम्पनी भने कम्पनीको सेक्टर भने एकदमै नयाँ सेक्टर भएकोले कम्पनीको प्राइस कति पुग्छ भन्ने अनुमान गर्न एकदमै कठिन रहेको छ साथीहरू, किनभने यो चाहिँ फर्मा कम्पनीको यो पहिलो कम्पनी हो नेप्सेमा सूचीकरण गराएर कारोबार भइरहेको। अब यसको प्राइस कतिसम्म पुग्छ यो आगामी दिनहरूमा हामी हेर्नेछौँ। यसरी नै अर्को अपडेट रहेको छ ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी। कम्पनीले भर्खरै वैशाख 8 गतेदेखि कम्पनीले वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि आइपिओ निष्कासन गरेको थियो र जसको बाँडफाँड पनि भइसकेको छ र अब छिटो नै सर्वसाधारणहरूका लागि कम्पनीले आइपिओ निष्कासन गर्नेछन्। सम्भवतः कम्पनीको आइपिओ भने आगामी हप्ता कम्पनीको सर्वसाधारणहरूका लागि कम्पनीले आइपिओ निष्कासन गर्ने सम्भावना रहेको छ। साथीहरू, यी थियो Nepal Micro Life Insurance Company Limited, Crest Micro Life Insurance Company Limited र ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी लिमिटेडको मार्केट अवस्थाको सम्पूर्ण अपडेटहरू र साथै ट्रेड टावर कम्पनीले ल्याउन लागेको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारीहरू। यदि तपाईँहरूलाई कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनका लागि धेरै धेरै धन्यवाद।